के भएको छ भन्दा श्रमबाट एउटा गरिबको घर बनेको छ। एउटा गरिबले जुन चाहिँ उनको सपना हुन्छ घर आफ्नो होस् अथवा आफ्नो घर राम्रो अलिकति बनाउन पाए हुन्थ्यो भन्ने जुन सपना हुन्छ त्यो चाहिँ कयौँ पटक विभिन्न परिस्थितिले असम्भव हुन्छ। त्यो चाहिँ आज श्रमदानबाट यहाँ सम्भव भएको छ र सबै कम्प्लिट हुने रहेछ है।
एकैचोटि यति नै मात्र बाँकी हो। यो हेर्नु न, सबै लगभग सकिएको छ हैन।
मैले
हो
बस।
गल्ती गरेँ
त्यो भएपछि त बनेको। अहिले चाहिँ सबैजना अलिकति थोरै अब श्रममा हामी त श्रम मात्रै फेरि चाहिँ।
हो,
झ्यालढोकाको करिब करिब 60-65 हजारदेखि 70 हजारको चाहिँ आकलन निकालेका छौँ एल्मुनियमको।
त्यतिमा कम्प्लिट हुन्छ।
त्यति भएदेखि चाहिँ झ्याल ढोकाहरू चाहिँ कम्प्लिट हुने रहेछ हौ।
हजुर हजुर। ल अहिले यो ठ्याक्कै म यो माङ्सेबुङ जाने यो बाटो र त्यस पछाडि यहाँनिर म किन छु या के देखाउन खोज्दैछु भन्दाखेरि चाहिँ यहीँनिर यो भन्दा अगाडि केही महिना अगाडि चाहिँ यो पछाडि तपाईँले घर देख्नुहुन्छ हो। यो घर चाहिँ हर्क साम्पाङ रेभोल्युसनको एउटा टिमले श्रमदाताहरूले यहाँनिर प्रशस्तै श्रम गरेर यो घर आवासका लागि यो चाहिँ उहाँहरूले निर्माण गर्दै हुनुहुन्थ्यो। यसका लागि मिडियाबाट प्रमुख भूमिका खेल्नुहुने डेली नेपालका हाम्रो खेम देवान, त्यस पछाडि पब्लिक पोस्टका विक्रम लिम्बू सर, उहाँहरूले चाहिँ एउटा ठुलो महत्त्वपूर्ण भूमिका खेलेर यो घरको दिदी चाहिँ पहिलो नम्बरमा स्वास्थ्यको हिसाबले उहाँ बिरामी, अनि त्यो बिरामीलाई उपचार पनि हस्पिटलमा उहाँहरूले समन्वय गरेर चाहिँ उहाँको उपचार पनि भयो र समाजसेवी चुलाचुलीबाट इलामबाट कुमार साम्पाङ राई परपट्टि उहाँहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ यो ठाउँमा चाहिँ एउटा सहयोग आह्वान गरिसकिसके पछाडि चाहिँ त्यो दिदीको घर पनि बनेको थियो। यो घर अहिले यतिको बनेको 3 कोठेको घर रहेछ र यति बनेको छ। यतापट्टि श्रमदाताहरू पनि हुनुहुन्छ, आज पनि उहाँहरू श्रममा जाँदै हुनुहुन्छ। सर केही छ यस विषयमा थोरै दुई शब्द भनिदिनु न, यो श्रम तपाईँहरूले गर्नुभयो, निरन्तर कति दिन श्रम गर्नुभएको थियो यहाँनिर?
हजुर,
7 दिन,
सर्वप्रथम त नमस्कार।
हजुर।
कति दिन भन्दा पनि हामीले यहाँनिर कति 7 हप्ता लगभग
7 हप्ता भयो, 7 हप्ता
ए हजुर
चाहिँ हप्ताको एक दिन चाहिँ शनिबार चाहिँ प्राय चाहिँ प्रत्येक दिनै आएको। त्यस पछाडि पनि चाहिँ बिचमा पनि चाहिँ हामीले चाहिँ कामको अवस्था हेरेर अलिकति चाँडै गर्नुपर्छ भन्ने खालको चाहिँ हाम्रो पनि चाहिँ सोच बोकेर चाहिँ हामीले शनिबार नै नभइकन अरू बार पनि आएर चाहिँ हामीले यहाँनिर चाहिँ यो निरन्तर नै लगभग बिचबिचमा केही समय होला, हाम्रो पनि आफ्नो आफ्नो एउटा समस्याले गर्दा छुट्यो होला, तर यो घरलाई चाहिँ राम्रो भन्दा पनि यो घर बस्नु योग्य बनाउनु पर्छ।
हजुर। ए निरन्तर श्रम गरेर यतिको बनाउनु भयो। हजुर हजुर।
र यहाँ नानाको हातको अवस्था देख्दा र उहाँहरूको एक खालको जीर्ण अवस्था देख्दाखेरि, घरको अवस्था देख्दाखेरि चाहिँ हामीले शनिबार नै मात्रै चाहिँ किन काम गर्ने, अरू बार पनि आएर गर्नुपर्छ नि, यस्तो खालको अवस्था छ। यो अवस्था देख्दा देख्दा चाहिँ हामीले चाहिँ शनिबार मात्रै नभएर चाहिँ अरू बार पनि आएर गर्नुपर्छ भनेर चाहिँ हामीले शनिबार, आइतबार, सोमबार, मङ्गलबार यी यस्ता बारहरूमा पनि चाहिँ आएर हाम्रो यहीँ नाना हुनुहुन्छ, नानालाई हामीले झुटो बोल्यो भने यहाँ नाना यहीँ छँदैछ, हामी शनिबार मात्रै नभए अरू बार पनि हामीले आएर
हजुर। अहो ए
अरू पनि आउनुभएको छ, आउनुभएको छ।
काम गरेका छौँ नि। हो, हामीले आएर चाहिँ नि सहयोग गरेको छौँ जस्तो लाग्छ।
धेरै तपाईँले सहयोग गर्नुभएको छ।
अब सकेको चाहिँ सहयोग
हो। अब अलिकति कम्प्लिट हुन बाँकी रहेछ होइन, यसमा थोरै अलिकति होस्टेमा हैसै गऱ्यो भने।
4 भागमा अब एक भाग चाहिँ रहेको छ भनौँ न, होइन?
अब अलिकति सहयोग रहेछ। यहाँको स्थानीय चाहिँ वासीहरूले पनि यहाँको एउटा जनजागृति के भन्ने एउटा संस्था रहेछ, उहाँ संस्थाबाट पनि चाहिँ जस्ताहरू लगाइदिने, काठहरूदेखि लिएर चाहिँ जस्ता लाउने कामहरू चाहिँ यहाँको चाहिँ यहीँको समितिहरूले पनि गरिदिनु भएको छ।
जाना जग्गाबाट
यो उहाँ यहीँको समितिहरूले गरिदिनु भएको हो होइन।
ए
बाँकी जस्तै तलको कुराहरूमा चाहिँ नि ब्लक लाउनेदेखि लिएर यो रडहरू चाहिँ गाँस्नुपर्ने अवस्था मैले नै चाहिँ मेरै नेतृत्वमा यो रडहरू गाँसेर जोइन गरेर भित्र वेल्डिङ गरेका छौँ।
हजुर। हजुर
वेल्डिङ गरी गरी चाहिँ नि यो खडा गरिदिएको, तल चाहिँ सोलिङहरू ढुङ्गा छाप्नेदेखि लिएर चाहिँ नि यो विभिन्न ब्लकहरू लगाउने काम चाहिँ हाम्रै श्रमदाताहरूबाट बनिएको हो।
हजुर हजुर।
प्लस्टरहरूमा चाहिँ हामी नभ्याएको कारणले गर्दा पनि र बाहिर केही साथीहरूले पनि चाहिँ हामीलाई सङ्गठनको लागि चाहिँ के कसो गर्नुपर्ने आइदिनु भन्ने खालको एक खालको चाहिँ उहाँहरूबाट माग भएर हामी बाहिर फेर पनि चाहिँ हिन्डुल गर्नाले गर्दाखेरि केही समय चाहिँ हामी यहाँनिर चाहिँ आइपुग्न सकेका छैनौँ।
हुन्छ हुन्छ। अब अलिकति सहयोग मिल्यो भने यो घर फेरि पनि।
घर पुरा।
यो घरलाई चाहिँ अब थोरै सहयोग चाहिँ सहयोगको लागि चाहिँ जरुरत रहेछ भन्ने खालको देखियो।
तर मैले के एउटा सोच्छु भने कि
सहयोग गर्ने सहयोगी दाताहरूले चाहिँ
सबैलाई नमस्ते गर्छु भने
ए एकछिन ल।
यति चाहिँ बनाइदिए राम्रो हुन्थ्यो कि होइन।
श्रमदाताबाट पनि मैले धेरै धेरै सहयोग पाएको छु, होइन?
हामीले श्रम दिएको छौँ र अरू
हजुर
धेरै सहयोग पाएँ,
हुन्छ हुन्छ दिदी, ल
बाहिरबाट चाहिँ देश विदेशबाट बस्ने
धेरै दिन सघाइदिनु भयो, होइन?
एकैछिन ल दिदी ल।
देशी परदेशी अथवा स्वदेशी सम्पूर्ण चाहिँ एउटा भनौँ न दाताहरूले केही थोरै अब त्यत्रो धेरै पनि रहेन रहेछ। करिब करिब चाहिँ हामीले एकचोटि आकलन निकाल्दाखेरि झ्याल ढोकाको करिब करिब 60-65 हजारदेखि 70 हजारको चाहिँ आकलन निकालेका छौँ एल्युमिनियमको।
त्यतिमा कम्प्लिट हुन्छ।
त्यति भएदेखि चाहिँ झ्याल ढोकाहरू चाहिँ कम्प्लिट हुने रहेछ हौ।
हजुर हजुर, त्यतिमा उहाँलाई सुरक्षित बस्न सक्ने वातावरण अहिले हुन्छ।
हजुर, उहाँलाई चाहिँ सुरक्षित बस्ने आवास चाहिँ उहाँले पाउनुहुन्छ।
हुन्छ, हस्, धन्यवाद हजुरलाई।
हस्, हुन्छ, धन्यवाद।
हुन्छ, अहिले यो मैले यो देखाउँदै गर्दाखेरि यो घर चाहिँ दिदीको घर हो। उहाँ श्रमदाताज्यूहरूले श्रम गरेर बनाउनु भएको थियो यहाँनिर र यो घर चाहिँ यत्तिको अहिले बनेको रहेछ। र यहाँ अहिलेको करेन्ट सिचुएसन चाहिँ के रहेछ भन्दा चाहिँ पहिला उहाँको चाहिँ घर यतापट्टि थियो होइन, यो जीर्ण अवस्था घरलाई अहिले उहाँहरूले यत्तिको बनाउनु भएको छ। तर यो बनाउँदै गर्दाखेरि चाहिँ यहाँनिर समस्या के रहेछ भन्दा यतिको बनिसक्दाखेरि पनि अलिक अझै सुरक्षित ढङ्गले यस ठाउँमा चाहिँ यहाँको घरमा चाहिँ सरेर उहाँहरू बस्नु सक्ने वातावरण चाहिँ रहेनछ। किनभने अहिले जे कुरो यो चाहिँ केले गर्दाखेरि आर्थिक रूपले गर्दाखेरि नै यो एउटा समस्या रहेछ। र मुख्य कुरो चाहिँ यो तिनवटा ढोकाहरू यसरी ढोकाहरू छैन, तपाईँले हेर्नुहोस् होइन। यो कोठा पनि ठुल्ठुलो रहेछ, 12 बाई 12 को जस्तो रहेछ है, ठुलो। अनि यहाँनिर अब झ्याल ढोकाहरू चाहिँ अलिकति व्यवस्था गरिदिएदेखि यो कम्प्लिट हुन्थ्यो होइन। त्यस पछाडि उहाँहरूले एउटा सुरक्षित ढङ्गले बस्न सक्नुहुन्थ्यो भन्ने हो। र यो हाइवेकै छेउमा छ जुन चाहिँ। अब यो मैले देखाउँदै गर्दा एउटा उहाँलाई शारीरिक रूपमा उहाँ दुर्बल हुँदै गर्दा बिमारी भएको बेलामा उहाँलाई उपचारको लागि उहाँले अपिल गर्दै गर्दा यो घर आज यतिको बन्नको लागि सहयोगदाताहरूबाट सहयोग प्राप्त भएर यो घर बनेको छ। र अब मुख्य कुरो चाहिँ हर्क साम्पाङ भन्ने बित्तिकै एउटा कसरी बुझ्नु पर्यो भन्दा चाहिँ हर्क साम्पाङ एउटा अभियान जो उहाँले श्रमदान अभियान चलाउनु भएको छ, त्यो हर्क साम्पाङको श्रमदान अभियानले ढुङ्गै मात्रै बोक्छ भन्ने खालको एउटा कन्सेप्ट छ नि, त्यो चाहिँ मिसकन्सेप्ट हो। त्यो ढुङ्गा मात्रै बोकेर के हुन्छ भन्नेहरूका लागि यो गतिलो जवाफ पनि हो यो होइन। अनि हर्क साम्पाङका टिमहरूबाट चाहिँ यस्तो पनि हुन्छ, गरिब दुखी भुइँ मान्छे पीडितहरूको लागि एउटा वासस्थानको व्यवस्था पनि गरिदिनु भएको छ उहाँहरूले। श्रमदानबाटै श्रम गरेर यो कुराहरू भएको छ। र यो कुरा गर्नको लागि यदि साँच्चै नै पैसा दिएर मिस्त्री लगाउनु पर्यो भने धेरै ठुलो एउटा खर्चहरू पनि आउँथ्यो। र उहाँहरू दिदीको पहिलो नम्बर उपचारै गर्नु त असम्भव भइरहेको बेलामा यो घर बनाउनु झनै असम्भव हुन्थ्यो। तर त्यसका लागि चाहिँ अहिले श्रमदाताहरू मिलेर हर्क साम्पाङ मेयर साहबको टिमबाट यो इलाम चुलाचुली, यो कति नम्बर पऱ्यो दिदी?
5।
5 नम्बरमा चाहिँ यो घर आज यतिको बनेको छ। र फेरि पनि हजुरहरूलाई एउटा अनुरोध स्वरूप यो घर यतिको बनेको छ भने अब यो घरमा अलिकति थोरै पैसा चाहिँ जुट्यो भनेदेखि चाहिँ यो घरमा उहाँ र उहाँको परिवारहरू अलिकति शान्तिले बस्नु पाउने, सुरक्षित भएर बस्नु पाउनु सक्ने अवस्था आउने रहेछ। त्यो अवस्था छ। दिदी, अनि यहाँ घरमा कतिजना बस्नुहुन्छ अहिले?
हामी र दुईजना मात्रै, दुईवटा छोरी र म मात्रै
ए, दुईवटा छोरी है, त्यस्तो छ। ए ठिक छ, ठिक छ। ल अहिले यो यतिको छ। अब के भन्नुहुन्छ हर्क साम्पाङज्यूलाई, उहाँको श्रमदान अभियानहरूलाई, उहाँको टिमहरूलाई? धेरैले तपाईँलाई सहयोग पनि गर्नुभएको छ, तपाईँको उपचार पनि हस्पिटलले होइन केही सहयोग गरेर भयो, के भन्नुहुन्छ उहाँहरूलाई?
भइसक्यो। उहाँलाई म धेरै धन्यवाद दिन्छु अझै पनि होइन। अब यति मेरो घर अपुरो रहेको छैन यतिसम्म राम्रै मलाई चित्त बुझ्ने गरी होइन, झ्याल ढोका छैन होइन, त्यति मात्रै बनाइदिनु भएदेखि राम्रो हुन्थ्यो भनेर म धेरै नै
हो, अहिले त अब भित्र बस्नुलाई पनि अब प्लस्टर पनि छैन, झ्याल ढोका नहुँदाखेरि गाह्रो चाहिँ गाह्रो छ।
आनन्द छैन त, अलिक गाह्रो हुन्छ, चोर लाग्छ, डाका लाग्छ होइन, डर हुन्छ। छोरी मान्छे मात्रै, अब दुईवटा छोरी र म मात्रै बस्नुपर्छ होइन, डर हुन्छ।
हजुर हजुर
छोरीले दुःख गरेर कमाएर लिएर खुवाउँछ होइन, खान पनि साह्रो हामीलाई हुन्छ होइन।
हजुर।
तेरो यतिको घर बनेको त हाम्रो त
जस हर्क साम्पाङको टिमले यति गरिदिनु भएको छ, धन्यवाद दिदी।
गरिदिनु भयो।
अझै अब अलिकति सहयोगको आशा गर्नुहुन्छ है?
अलिकति आश गरेको छु मैले।
हुन्छ दिदी, हस् है, धन्यवाद।
हुन्छ।
हुन्छ ल, यो मैले तपाईँहरूलाई भिडियो देखाउनुको आशय यही हो कि हर्क साम्पाङ रेभुलेसन टिमले आज धरानमा पनि धेरै ठाउँहरूमा उहाँहरूले घरहरू बनाइदिनु भएको छ। अनि गरिब दुखी पीडितहरूको लागि उहाँहरूले चाहिँ काम गर्नुभएको छ, त्यो अत्यन्तै सुन्दर छ। र अहिले यो देखिएको घर चाहिँ पछाडिपट्टि पृष्ठभूमिमा मेरो देखिएको छ। यो घर चाहिँ माङ्सेबुङ जाने बाटो चुलाचुली 5 नम्बर पर्छ। यहाँनिर ठ्याक्कै तपाईँले बाटो देख्नुहुन्छ। यहाँनिर यसरी चाहिँ श्रमबाट यतिको भएको छ भनेको मतलब श्रमको यो सकारात्मक पक्षहरू जुन चाहिँ मैले देखाइदिएको छु। र अहिले धेरै ठाउँहरूमा श्रमको कहीँ कतै आलोचना पनि हुन्छ, तर जे भए पनि श्रमबाट के भएको छ भन्दा श्रमबाट एउटा गरिबको घर बनेको छ। एउटा गरिबले जुन चाहिँ उनको सपना हुन्छ घर आफ्नो होस् अथवा आफ्नो घर राम्रो अलिकति बनाउन पाए हुन्थ्यो भन्ने जुन सपना हुन्छ त्यो चाहिँ कयौँ पटक विभिन्न परिस्थितिले असम्भव हुन्छ। त्यो चाहिँ आज श्रमदानबाट यहाँ सम्भव भएको छ। र सबैभन्दा पहिला मिडियाकर्मी साथीहरू, हर्क साम्पाङ रेभुलेसन टिमका सम्पूर्ण श्रमदाताज्यूहरू जसले निरन्तर रूपमा श्रम गरेर यतिको बनाइदिनु भएको छ, तपाईँहरूप्रति एकदमै धेरै धन्यवाद दिँदै र हर्क साम्पाङको टिम रेभोल्युसन होइन, हर्क साम्पाङको एउटा क्रान्ति, यो पनि एउटा क्रान्तिको एउटा उदाहरण यहाँनिर देखिएको छ। र हर्क साम्पाङको टिमले के गर्छ भन्दा यी यस्ता काम पनि गर्छन् भन्ने चाहिँ ज्वलन्त उदाहरण हो। Thank you so much.
सम्पूर्णमा नमस्कार छ। यो घर चाहिँ अलिकति आर्थिकले गर्दा रोकिएको छ। यी प्लास्टरहरू झ्याल ढोका छ। दिदी यता आउनु। यसो यस्तो छ। अब लङ्कामा गएर बितामा आएको छ। हामी चाहिँ श्रमद्वारा यो बनाएको हो। विशेष गरी चाहिँ यो बनाउनेमा मेन हाम्रो विक्रम सर, बिकु सर र खेम देवान भाइलाई चाहिँ म धन्यवादै भन्नुपर्छ। यो चाहिँ अलिकति प्लास्टर र झ्याल ढोकाले रोकिरहेको छ। दिदी यता आउनु त, यता आउनु।
श्रमबाटै बनेको होइन त?
श्रमदेखि बनेको यो श्रम।
कति 3 कोठे घर?
3 कोठे घर ठुल्ठुलो कोठाहरू छ, अलिक पनि बनाएको छ। ल यता आउनु दिदी।
अलिक बिसन्चो हुँदो रहेछ।
लु दिदी, अब यति घर बनेछ होइन, अब यो बिचमा आएर अड्केको रहेछ, के छ हजुर, के भन्नुहुन्छ?
हजुर, म त अब यो घर पुरा बनेको थिएन, म खुसी हुन्थेँ होइन, सहयोग कसैले गरिदिनु भएदेखि भन्ने अलिकति आर्थिक अवस्था कमजोरी भएर पनि होला होइन, झ्यालढोका मात्रै र ढोका बनिनु भएदेखि म धेरै खुसी हुन्थेँ भनेर यो घर प्लास्टर
अड्किएको छ अलिक आर्थिकले गर्दा। बरु प्लास्टर पनि गर्नु पर्दैन भन्दैछ क्या।
ए
र
गर्नुभित्र पर्दैन भन्नु खोजेको मैले।
जति सहयोग आएको त्यतिले यति बन्यो है।
यति बनेको छ।
छ अब झ्याल ढोका र
उहाँ विक्रमहरूले र बिकुहरूले पनि अब सहयोग उठेन होइन, त्यो गर्नु सक्नु भएन, उहाँलाई पनि हामीले कराउनु त हुँदैन, केही पनि भन्नु हुँदैन।
होइन जति पनि सहयोगी मनकारीहरूले चाहिँ अलिक खुल हृदय गरेर चाहिँ
हामीले मन गरेर यति पनि अझै छ भने मेरो दर्शकवृन्दहरूले होइन, जसले पनि मलाई तपाईँले पनि धेरै सहयोग गरिदिनु भएको छ नि, यति पनि गरिदिनु अझै भयो भने म धेरै खुसी मान्छु।
ढोका झ्याल ढोका होइन। अब
झ्याल ढोका मात्रै होइन, यसमा पर्दैन, यो कोठा पर्दैन मलाई मात्रै
ए एउटा एक ठाउँ बस्नेमा चाहिँ है।
यही मात्र त दुईवटा ढोका छ नि त, मात्रै छिर्ने ठाउँ कोठा ठाउँ होइन, हो त्यो मात्रै बन्यो नि।
यो चाहिँ अब खासमा यो घर बनाउनेको चाहिँ प्लान कसरी भएको भने धेरैजनाले नबुझ्न सक्छ। उहाँको हात भाँचेपछि चाहिँ
बाँचेर बनिसक्यो तर अब मेरो अलिकति कस्तो
ए
यो अपरेसन हामीले सहयोग आह्वान गर्दा हाम्रो बिक्कु सर, विक्रम सर, खेम देवान सरले आह्वान गर्दाखेरि चाहिँ 1 लाख जस्तो पैसा उठेको थियो।
यो तिनजनाले बनाएको
त्यो चाहिँ हस्पिटलमा हामी सबैजना मिलेर चाहिँ फ्री डक्टरलाई भनिसके पछाडि चाहिँ त्यो उब्रेको पैसाले चाहिँ हामीले घर बनाएको। हस्पिटलमा अपरेसन गर्ने पैसा डक्टरमा फ्री भयो निम्स हस्पिटलमा।
हजुर,
त्यो भएपछि त बनेको। अहिले चाहिँ सबैजना अलिकति थोरै अब श्रममा हामी त श्रम मात्रै फेरि चाहिँ
हो।
यत्रो घर त बन्यो होइन, अब यति नै चिठ्यो राम्रो भयो भने त
होइन प्लास्टर र अलिकति झ्याल ढोका
अलि सुरक्षित बस्नु सक्ने वातावरण चाहिँ भएन छ, अब झ्याल ढोका रहेनछ नि त है।
सुरक्षित बस्ने भएन।
हुन्छ।
यति यहाँ सुन्नु न, यति मेरो कोठा चिल्लो भयो भने त म पनि मेरो दिल खुसी हुन्छ, मेरो छोराछोरी खुसी, दुईवटा मात्र छोरी छ मेरो होइन, कति खुसी हुन्छ, ज्वाइँ पनि आउला होइन, बुहारी पनि आउला होइन,
अब नआतिनु, यहाँ सुन्नु।
ठिक छ, ठिक छ, ल
कति खुसी हुन्थ्यो होला होइन।
ल
त्यही भनेर मलाई अलिकति दिदी बहिनीहरू जहीँ छ जसले पनि त्यो सहयोग गरिदिनु भने राम्रो हुन्थ्यो भन्नु
ल ल सबैले घरको यहाँ पुरा अवलोकन गर्नु। भाइ भाइ पुरा अर्जुन भाइ
ल ठिक छ, आशा गरौँ गर्नुहुन्छ होला उहाँहरूले है।
खोजेको। आशा गर्दैछु म।
ल तपाईँहरू श्रम गर्ने हो नि त यहाँ होइन,
हजुर हजुर एकदम।
श्रम गर्नु
उहाँलाई एकैचोटि यति नै मात्र बाँकी हो।
सबै कम्प्लिट हुने रहेछ है।
यी हेर्नु न सबै लगभग सकिएको छ होइन।
मैले
हो
बस उहाँले फेरि धेरै अहिले धेरै पनि
गरिदिनु केही कुरा बोलेको छुइनँ रहेछ लाग्छ मलाई पनि।
ल ल
माग्नु भएको छैन, ढोका र यसो झ्याल मात्र भइदियो भने हुन्छ भन्ने कुरा हो।
नमस्ते।
हुन्छ हुन्छ हुन्छ, हस् हस्
ल ल है,
चिन्छु नि किन चिन्दैन?
हस्, ल ल ल ल सर नमस्कार है, ल ल है सर, ल ल ल ल।
लु के गरौँ?
नराम्रो लुगा त मैले केही पनि।